मनसुनको प्रक्षेपण गरे अनुसार चाहिँ जल तथा मौसम विज्ञान विभागले मनसुनको प्रक्षेपण गरे अनुसार चाहिँ यसपालि औसतभन्दा बढी वर्षा यो जेठको 18 देखि असौजको 14 सम्मको अवधिमा औसतभन्दा बढी वर्षा र औसतभन्दा बढी तापक्रम हुने भन्ने कुराको चाहिँ प्रक्षेपण गरिएको हुनाले औसतभन्दा बढी वर्षा भनेको चाहिँ 30 वर्ष वा सोभन्दा लामो समयको औसतभन्दा बढी वर्षा हुने भनेको हो। र यो बढी वर्षा चाहिँ देशको विभिन्न भागमा कति प्रतिशतमा कुन ठाउँमा कस्तो छ भनेर चाहिँ फरक फरक छ र त्यो फरक चाहिँ कुनै ठाउँमा त्यो सम्भावना 35 देखि 45% छ। जस्तो सुदूरपश्चिमको चाहिँ उच्च हिमाली क्षेत्र दार्चुला बैतडी त्यो क्षेत्रहरूमा भनेपछि त्यही कुरा चाहिँ जस्तो बागमती प्रदेशको कतिपय ठाउँमा पनि 35 देखि 45% मात्रै छ, तर केही ठाउँमा चाहिँ 45 देखि 55% त्यो सम्भावना देखिन्छ। भनेपछि सम्भावना अझ बढी छ भन्ने देखिन्छ। भनेपछि गण्डकी प्रदेशको अधिकांश 2/3 भागमा र लुम्बिनी प्रदेशको पनि नियरली 2/3 भागमा चाहिँ औसतभन्दा बढी वर्षा हुने सम्भावना 55 देखि 65% छ भन्ने देखाएको छ। यसले गर्दाखेरि यसबाट के बुझिन्छ भने गण्डकी प्रदेशमा सबभन्दा बढी वर्षा यसपालि हुने देखिन्छ। र त्यो वर्षाको प्रकृति हेर्दाखेरि चाहिँ मधेस प्रदेशको दक्षिणी भागमा औसत मात्रै वर्षा हुने देखाएको छ, तर मधेस प्रदेशकै चाहिँ उत्तरी भागमा सिरानतिर चुरे क्षेत्रतिर चाहिँ फेरि औसतभन्दा बढी वर्षा हुने देखाएको छ।